प्रहरीले भेनभित्र लगेर पनि मान्छेहरूलाई कुट्दो रहेछ। भनेपछि म यस्तो खालको व्यवस्थामा हामी बस्न खोजिरहेको। म यो मात्रै कुरा भन्दिनँ, केही समय अगाडि मेरा पार्टी सभापतिलाई एकजना प्रहरीले तपाईँको अन्तिम इच्छा के हो भनेर सोधेको थियो। मैले त्यो प्रहरीको बोली कहिले देखिनँ त्यसमा। मैले तत्कालीन सत्ताको, तत्कालीन प्रधानमन्त्रीको र तत्कालीन गृहमन्त्रीको मेरा पार्टी सभापति रवि लामिछानेलाई जुन व्यवहार राज्यले गर्यो, मैले उहाँहरूको अनुहार देख्थेँ त्यो प्रहरीको बोलीमा। अहिलेका प्रहरीको बोलीमा आन्दोलन र भनौँ अथवा विपक्षीले भनौँ, समाजमा बसेका प्रत्येक व्यक्तिहरूले भनौँ, त्यसमा चाहिँ त्यो प्रहरीको बोलीमा तैँले राजनीति नगर भनेर भन्दै गर्दाखेरि त्यसमा जनताले अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीको अनुहार देख्यो भने चाहिँ के हुन्छ? जसरी मैले हिजो त्यसरी देख्थेँ।
प्रहरीलाई कानुन कार्यान्वयन गर्ने अधिकार छ, तर कानुनभन्दा माथि उभिएर होइन। सीसीटीभी फुटेज, पक्राउ अभिलेख र स्वास्थ्य परीक्षण प्रतिवेदन सुरक्षित राखियोस्। घटनाको स्वतन्त्र छानबिन गरियोस्। अनावश्यक र असमानुपातिक बल प्रयोग भएको पुष्टि भए संलग्न तथा आदेशको जिम्मेवारीमा रहेका अधिकारीहरूलाई पनि सम्झाउने काम गरियोस्। धुरु धुरु रोइरहेको बालक जसले आफ्नो परिवारलाई सङ्कटमा परेको देखेको छ, जसले आफ्नो बाल्यकाल बिताएको घरबाट आफू विस्थापित भएर बाहिर निस्किरहँदाखेरि, अस्तव्यस्त भइरहँदाखेरि उनीहरू पक्कै पनि अगाडि क्यामेरा छ भनेर रोएको त पक्कै पनि होइन होला। अर्को कुरा, ती आमाहरू, ती परिवारजनहरू, ती हाम्रा परिवारजनहरू भोलिको अन्यलता, भोलिको अनिश्चिततालाई देखेर रोइरहेको, हामीले त्यसलाई कसरी चुपचाप भएर हेरिरहने अवस्था छ र? युवाको आवाज भनेको लोकतन्त्रका लागि अति नै आवश्यक चिज हो। आलोचक सरकारको शत्रु कहिले पनि हुनु हुँदैन, सरकारले त्यसलाई शत्रु कहिले पनि ठान्नु हुँदैन। जिम्मेवार आलोचकले सरकारलाई आफ्नो कमजोरी देखाउँछ, जसले सरकारलाई फाइदा नै पुर्याउँछ। त्यही कारणले गर्दाखेरि घटनाको पूर्ण सत्य स्वतन्त्र र निष्पक्ष छानबिनबाट स्थापित हुनुपर्छ। एकदमै धन्यवाद छ माननीय सभापतिज्यू, माननीय अग्रज मित्रहरू, सम्पूर्ण कर्मचारी अग्रज मित्रहरू र सञ्चारकर्मी अग्रज मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो नमस्कार छ अनि सेवारो छ। आज समय र बाहिर समाजमा भएका थुप्रै कुराहरूको विषयमा यहाँ उठाउन मलाई इच्छा थियो। यो हामी फेरि कानुन समितिमा भएको कारणले गर्दाखेरि पनि मानव अधिकारसँग जोडिएका थुप्रै कुराहरू अहिले समाजमा भइरहेका छन्। तर तीमध्येका मैले केही केही विषयवस्तुलाई मात्र म यहाँ जोड्न चाहन्छु। आज हामीलाई विशेष गरेर चारवटा अत्यन्तै संवेदनशील विषय मार्फत एउटा साझा प्रश्न उठेको छ। राज्य सबैभन्दा कमजोर, पीडित र अन्यायमा परेका नागरिकको अभिभावकको रूपमा कति प्रभावकारी रूपमा उभिन सफल भएको छ त? म सुकुम्बासीसँग जोडिएको म कुरालाई यहाँ जोड्न चाहन्छु। यसअघि पनि हामी सुकुम्बासी बस्तीहरूमा पटक पटक उहाँको विस्थापन र पुनर्स्थापनाको विषयमा हामी स्थलगत अनुगमनमा गयौँ। त्यहाँको वास्तविक अवस्था बुझेर हामीले सरकारलाई ध्यान आकर्षण गर्ने काम गऱ्यौँ। हाम्रो त्यो बेला पनि बुझाइ स्पष्ट थियो, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, तर कानुन कार्यान्वयन गर्ने बेलामा नागरिकको बास, परिवारको सुरक्षा, बालबालिकाको भविष्य र मानवीय मर्यादालाई व्यवस्था चाहिँ गर्न मिल्दैन। तर अर्को कुरा जोड्नुभन्दा अगाडि भर्खरै थाहा पाउँदा पछिल्लो समय सरकारले राहत, अस्थायी व्यवस्थापन तथा भूमिहीन नागरिकलाई धनी पूर्जा वितरण गर्ने प्रक्रियामा केही सकारात्मक कदम चालेको छ, त्यो सराहनीय छ। म सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर सभापतिज्यू, सुरु गरेको प्रक्रियाको आश्वासनमा मात्र सीमित हुनु हुँदैन भन्ने मलाई लाग्छ। राहतको सुरुवात हुनु र समस्याको स्थायी समाधान हुनु त्यो फरक विषय हो। वर्षाको समयमा हामीले हेर्न पायौँ, होल्डिङ सेन्टर अस्तव्यस्त थियो। सामाजिक सञ्जालमा थुप्रै दृश्यहरू हामीले हेर्न पायौँ। एउटा जोखिमबाट निकालिएका नागरिक अर्को जोखिममा फेरि परे। यस्तो अवस्थाले अस्थायी व्यवस्थापन मात्र पर्याप्त छैन भन्ने स्पष्ट देखाउँछ। मैले यो किन भन्दैछु त भन्दा यसो सम्झ्यौँ त ती धुरु धुरु रोइरहेको बालक जसले आफ्नो परिवारलाई सङ्कटमा परेको देखेको छ, जसले आफ्नो बाल्यकाल बिताएको घरबाट आफू विस्थापित भएर बाहिर निस्किरहँदाखेरि, अस्तव्यस्त भइरहँदाखेरि उनीहरू पक्कै पनि अगाडि क्यामेरा छ भनेर रोएको त पक्कै पनि होइन होला। अर्को कुरा, ती आमाहरू, ती परिवारजनहरू, ती हाम्रा परिवारजनहरू भोलिको अन्यलता, भोलिको अनिश्चिततालाई देखेर रोइरहेको, हामीले त्यसलाई कसरी चुपचाप भएर हेरिरहने अवस्था छ र? मैले यो कुराहरू सबै किन जोडिरहेको छु त भन्दा एउटा कुरा हामीले मनमा हात राखेर हामीले भन्नुपर्छ। अस्ति नै हामी होल्डिङ सेन्टरमा अनुगमनको बेलामा जाँदाखेरि ती मुहारमा मुस्कान थियो। ती मुहारमा किन मुस्कान थियो भन्दा उहाँहरूलाई सरकारप्रति भरोसा थियो। सरकारले केही गरिदिन्छ, सरकारले हामीलाई घरबाट निकाल्न त निकाल्यो, समय अवधि थोरै दियो, तर यो सरकारमाथि हामीलाई विश्वास छ भनेर हामीलाई नै त्यहाँ जाँदाखेरि भन्नुभएको। हामीले खाना पनि पाइरहेका छौँ, हामीलाई व्यवस्थित तरिकाले उपचार गरिरहेका छन् र भोलिको दिनको लागि सरकारले हामीलाई चाहिँ केही न केही आश्वासन दिएका छन् भनेर उहाँले हामीलाई भनेको अहिले पनि मलाई सम्झना छ। त्यो बेला धेरै नागरिकहरू उहाँहरूले झगडा पनि गर्नु भएन, उहाँले धैर्यता राख्नुभयो। त्यही कारणले गर्दाखेरि मेरो आग्रह भनेको के हो त भन्दा अहिले अविश्वास होइन, हामीले राज्यले भरोसा जगाउनुपर्छ भन्ने मलाई लाग्छ। उनीहरूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारले हटाएको छ भने पक्कै सुरक्षित रूपमा व्यवस्थापन पनि गर्छ भन्ने विश्वास थियो। उनीहरूले आफ्नो भविष्य राज्यको जिम्मा लगाएको थियो। त्यसैले आज त्यो भरोसा जोगाउनु सरकार र हामी सबै जनप्रतिनिधिहरूको पनि दायित्व हो भन्ने मलाई लाग्छ। किनभने घर त भत्किन्छ, तर नागरिकको विश्वास हामीले भत्किन दिनु हुँदैन। त्यही कारणले गर्दाखेरि सुकुम्बासी समस्या केवल एउटा प्रशासनिक फाइलको रूपमा मात्र रहनु हुँदैन सभापतिज्यू। यो बास, शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन र मानवीय सम्मानसँग जोडिएको प्रश्न हो। त्यसैले राहत रकम, अस्थायी आवास वा केही महिनाको भाडा सहयोगलाई मात्र अन्तिम समाधान हामीले सोच्नु हुँदैन। होल्डिङ सेन्टरमा रहेका तथा त्यहाँबाट बाहिर रहेका परिवारहरूको वास्तविक तथ्याङ्क र तथ्याङ्कहरू सार्वजनिक गरियोस्, वास्तविक भूमिहीन र जोखिममा रहेका नागरिकको स्पष्ट पहिचान गरियोस्, सुरक्षित आवास, रोजगारी, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा सहितको समय सीमाबद्ध पुनर्स्थापना योजना यो समितिमा पेश गर्न हामीले माग गर्न मिल्छ कि मिल्दैन, मैले यो आग्रह गर्न चाहन्छु। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ यसको विषयमा हामीले खालि अनुगमनमा मात्र सीमित नराखौँ, किनभने त्यो औपचारिकता मात्र देखियो अब चाहिँ। त्यही कारणले गर्दाखेरि प्रत्येक बैठकमा यदि सकिन्छ भने हाम्रो यी यी उठाएका विषयवस्तुहरूमा के के भयो भनेर त्यसको गृह कार्य गरेर यहाँ समितिलाई जानकारी गराउने पनि एउटा व्यवस्था गरियोस् भनेर पनि आग्रह गर्न चाहन्छु। युवा कानुन व्यवसायी माजिद अन्सारीमाथि भएको घटनाको विषयमा म यहाँ उजागर गर्न चाहन्छु। मलाई एकजना अग्रजले भन्नुभएको थियो, कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यहाँका युवालाई अस्तव्यस्त बनाइदिनु, त्यहाँका युवाहरूलाई त्यसपछि अस्तव्यस्त बनाइसकेपछि त्यो देश कहीँ पनि पुग्दैन भन्ने खालको एउटा कसै अग्रजले मलाई सुनाउनु भएको थियो। हुन पनि हो, अहिले हामी युवा युगमा बाँचिरहेका छौँ, थुप्रै युवाहरू हुनुहुन्छ। हाम्रा कमी कमजोरी, सरकारका कमी कमजोरीलाई औल्याउने त ती युवाहरू नै होला नि त। युवाहरूले ती उठाएका कुराहरूलाई हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न सक्नुपर्छ, किनभने कुनै पनि हामी गन्तव्यमा पुग्नु छ भने हामीले आत्मालोचना र आत्मसमीक्षा गर्न अत्यन्तै जरुरी छ, किनभने त्यसले हामीलाई अगाडि बढ्न मात्र सहयोग गर्छ। हामीले आलोचकको मुख बन्द गर्ने काम होइन, ती सल्लाह सुझावको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर यी सुकुम्बासी होल्डिङ सेन्टरको हिजोको मैले यहाँ जति पनि जे जे कुरा सुनाएँ, त्यो अस्तव्यस्त अवस्थालाई उहाँहरूले कुरा उठाउने क्रममा, उहाँलाई नियन्त्रणका क्रममा अमानवीय व्यवहार र कुटपिट भएको विषय सार्वजनिक भएको छ। मेरो त उहाँसँग कुराकानी पनि भयो। उहाँसँग कुराकानी हुँदाखेरि उहाँ अस्पतालमा हुनुहुँदो रहेछ। यस्तो घटना किन हामीले हुन दियौँ, यसमा पनि हामीले समीक्षा गर्न जरुरी छ।
माजिद अन्सारीसँग मेरो योभन्दा अघिल्लो समयमा पनि थुप्रैचोटि वार्तालाप भएको छ। उहाँ भनेको सचेत, अध्ययनशील र ऊर्जावान युवा हुनुहुन्छ। उहाँ देशको एक भविष्य हो, एक सपना पनि हो। युवा सबैजना यो देशको सपना हो। त्यही कारणले गर्दाखेरि मैले उहाँसँग अहिलेसम्म कुरा गर्दाखेरि कहिल्यै पनि सरकारको विरोधका लागि मात्र विरोध गरेको सुनेको छुइनँ। सरकारबाट गल्ती हुँदाखेरि रचनात्मक आलोचना गर्ने व्यक्तित्व हो। त्यही कारणले गर्दाखेरि उहाँले गरेका क्रियाकलापलाई किन मुख बन्द गर्ने प्रयास गरियो, यसलाई पनि हामीले संवेदनशील विषयले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने युवाको आवाज भनेको लोकतन्त्रका लागि अति नै आवश्यक चिज हो। आलोचक सरकारको शत्रु कहिले पनि हुनु हुँदैन, सरकारले त्यसलाई शत्रु कहिले पनि ठान्नु हुँदैन। जिम्मेवार आलोचकले सरकारलाई आफ्नो कमजोरी देखाउँछ, जसले सरकारलाई फाइदा नै पुर्याउँछ। त्यही कारणले गर्दाखेरि घटनाको पूर्ण सत्य स्वतन्त्र र निष्पक्ष छानबिनबाट स्थापित हुनुपर्छ। अनि अर्को एउटा सिद्धान्त त्यसैमा पनि स्थापित छ सभापति महोदय, प्रहरीलाई कानुन कार्यान्वयन गर्ने अधिकार छ, तर कानुनभन्दा माथि उभिएर होइन। त्यही कारणले गर्दाखेरि नागरिकलाई नियन्त्रणमा लिनुपर्ने भए कानुन अनुसार नियन्त्रणमा लिइयोस्, तर नियन्त्रणलाई कुटपिट, अपमान र प्रतिशोध बदल्न मिल्दैन। संविधान र प्रचलित कानुनले पनि यातना, क्रूर, अमानवीय तथा अपमानजनक व्यवहारलाई निषेध गरेको छ सभापति महोदय। त्यही कारणले गर्दाखेरि अझ उहाँमाथि अर्को के पनि सुन्नमा पायो भने मुद्दा पनि दायर गर्ने भन्ने खालको अगाडि बढेको छ अरे। यस्तो चाहिँ यो अफवाहजनक होस्, यो सत्य नहोस्। र त्यसैले उपलब्ध सीसीटीभी फुटेज, पक्राउ अभिलेख र स्वास्थ्य परीक्षण प्रतिवेदन सुरक्षित राखियोस्, घटनाको स्वतन्त्र छानबिन गरियोस्, अनावश्यक र असमानुपातिक बल प्रयोग भएको पुष्टि भए संलग्न तथा आदेशको जिम्मेवारीमा रहेका अधिकारीहरूलाई पनि सम्झाउने काम गरियोस्। मेरो चाहना भनेको राज्यको विश्वास अझै बलियो होस् भन्ने हो।
गणेश नेपालीको हकमा हामीले सदनमा पनि धेरै मान्यज्यूहरूले कुरा राख्नुभयो, यहाँ पनि लगभग धेरै कुराहरू राखियो। अब कानुनको कार्यान्वयन कठोर नै हुन्छ। कानुनको कार्यान्वयन कठोर गर्दै गर्दा पनि कार्यान्वयन गर्ने निकायले चाहिँ करुणा चाहिँ पक्कै पनि देखाउनुपर्छ। अब गणेशजीको हकमा अहिले उहाँलाई शहीद घोषणा गर्नुपर्ने, रोजगारीका कुराहरू, शिक्षाका कुराहरू दिनुपर्ने भनेर जुन माग आइरहेको छ, स्थानीय सरकारले पनि त्यो माग सम्बोधनको प्रक्रियामा अगाडि बढिरहेको छ। त्योभन्दा महत्त्वपूर्ण विषय आजसम्म नआएको विषय चाहिँ जुन हामीले सम्बोधन गर्न चुकिरहेका छौँ, त्यो विषयमा चाहिँ मैले यो समिति समक्ष सर्वप्रथम प्रकाश पार्न चाहेँ। त्यो विषय भनेको के हो भन्दाखेरि कानुनी राज्यमा सरकारले गरेको निर्णयहरू कानुन बमोजिम च्यालेन्ज गर्न पाइन्छ। त्यही नै हो कानुनी राज्यको अवधारणा भने सरकारले गरेको निर्णयहरूलाई कुनै पनि व्यक्तिले च्यालेन्ज गर्न पाउँछ। तर तपाईँ हामीलाई कहिलेकाहीँ प्रहरीले होस् अथवा स्थानीय प्रहरीले अथवा ट्राफिक प्रहरीले तपाईँ हामीलाई कहीँ कतै चिट काट्यो भने तपाईँलाई र मलाई त्यो चिट काटेको कुरा चाहिँ चित्त बुझेन भने हामीले त्यो प्रहरीले काटेको चिट त जरिवाना हो, त्यो त कसुर हो, त्यो चिटले त मलाई त अपराधी ठहर गर्दैछ भनेपछि त्यसरी चिट काटिँदै गर्दा जरिवाना पनि सजायको प्रकार नै हो भनेपछि त्यसरी चिट काट्दै गर्दाखेरि मलाई चित्त बुझेन भने मैले उजुरी गर्न जाने ठाउँ कहाँ त? यो विषयमा अहिलेसम्म हामीले कहीँ कतै छलफल गरेका छैनौँ। मलाई लाग्छ गणेश नेपालीको लागि असली न्याय तब हुन्छ जब हामीले गणेश नेपालीको नाममा चाहिँ एउटा ट्राफिक कोर्टको इस्टाब्लिसमेन्ट गर्छौँ। हामीले सबै महत्त्वपूर्ण सहरहरूमा हामीले यसरी हाम्रो यातायात तथा सवारी व्यवस्था ऐनलाई संशोधन गरौँ जसले गर्दाखेरि प्रहरीले यदि हामीलाई चिट काटेको छ भने त्यसको इन्डिपेन्डेन्ट हियरिङ गर्ने मेकानिजम हुनु पर्यो र प्रहरीले काटेको चिटलाई हामीले च्यालेन्ज गर्ने चाहिँ व्यवस्था हामीलाई हुनु पर्यो। जब सरकारले गरेको निर्णयहरू अथवा सरकारका मातहतका निकायहरूले गरेको निर्णयहरूलाई जब हामीले कानुन बमोजिम च्यालेन्ज गर्न पाउँछौँ तब मात्रै हामी सुरक्षित भएको महसुस गर्छौँ। त्यही भएर मलाई लाग्छ गणेश नेपालीको हकमा अहिलेसम्म माग नभएको विषय, तर त्यो हुनै पर्ने विषय के हो भन्दाखेरि अहिले त पछिल्लो चरणमा चाहिँ मन्त्रालयहरूमा ड्राफ्ट भएका बिलहरूमा, विधेयकहरूमा पनि अलि चर्को जरिवाना गर्नुपर्छ कि भन्ने कुराहरू पनि आइरहेको अवस्थामा चाहिँ हामीले ट्राफिक कोर्टको इस्टाब्लिसमेन्टै गरेन भने त भोलिका दिनमा त्यसले कस्तो भयावह सिचुएसन अवस्था निम्त्याउन सक्छ भन्ने कुरा पनि हामीले हेरेर उहाँलाई असली न्याय तब हुन्छ जब हामीले इन्डिपेन्डेन्ट रूपमा एउटा ट्राफिक कोर्टको इस्टाब्लिसमेन्ट गर्न सक्छौँ र त्यहाँ चाहिँ हामीले गएर हामीलाई चित्त नबुझेको कुराहरूमा उजुरी गर्नुपर्छ। हालसालै सर्वोच्च अदालतले एउटा फैसलामा, हिजो आजकै फैसला होला, के भन्यो भन्दाखेरि अनुसन्धान अधिकारी समक्ष गर्ने बयान गम्भीर र जघन्य प्रकृतिको अपराधहरूमा चाहिँ त्यसमा चाहिँ रेकर्डिङ गर्नुपर्छ भन्यो। रेकर्डिङ गरेर त्यो बयान चाहिँ भोलि अदालतमा पेश गर्ने गर भनेर अदालतले परमादेश जारी गरेको छ। त्यो किन गरेको भन्दाखेरि कसैलाई पनि क्योर्स गरेर अथवा भनौँ कसैलाई पनि जबरजस्ती बयान दिन बाध्य नपारियोस् भन्ने हिसाबले प्रहरीमा हुने अनुसन्धानको हकमा चाहिँ त्यो बोलेको छ। त्यही भएर हामीलाई चिट काट्दै गर्दा पनि प्रहरीले आफ्नो डिभाइसमा त्यो क्याम जडी डिभाइस आफ्नो शरीरमा राखेर र भोलिका दिनमा हामीले त्यो ट्राफिक कोर्टमा गएर च्यालेन्ज गर्दै गर्दाखेरि तिमीले त यो अपराध गरेका थियौ नि, तिमीले त यहाँ लेन मिच्याएको थियौ नि भनेर उसले चाहिँ आफ्नो सीसीटीभी क्यामेरा चाहिँ त्यो अदालतमा लगेर पेश गर्न पर्छ। त्यो गर्दा मात्रै प्रमाणको भार चाहिँ हामीले नेपाल सरकारमा सारेको हुन्छ। त्यही भएर मैले चाहिँ गणेश नेपालीलाई न्याय त्यो अवस्थामा मात्रै हुन्छ जब हामीले ट्राफिक कोर्ट स्थापना गर्न सक्छौँ। त्यही भएर म नेपाल सरकारलाई पनि यो ट्राफिक कोर्टको स्थापनाको लागि एउटा जोरदार माग पनि गर्न चाहन्छु। र तेस्रो विषय अहिले सबैभन्दा बढी उठिरहेको र कानुनको, म आफै पनि कानुनको विद्यार्थी भइरहेको नाताले माजिद अन्सारीको विषयमा जसरी प्रहरीले काम कारवाही गर्यो त्यो विषयमा मेरो पनि ध्यानाकर्षण भएको कुरा चाहिँ म समिति सभापतिलाई जानकारी गराउन चाहन्छु र सभापति मार्फत सरकारको पनि यस विषयमा चाहिँ के हो भन्ने कुरा पनि मैले जानकारी लिन चाहन्छु। यो संविधान भन्या के हो भन्ने विषयमा चाहिँ हामी कहिलेकाहीँ चाहिँ अलिकति दुई खालको दृष्टिकोण हुँदो रहेछ। कतिलाई चाहिँ के लाग्छ भन्दाखेरि सरकार वा राज्यले चाहिँ जनतालाई अधिकार दिने हो भन्ने लाग्छ। कतिलाई चाहिँ जनताका अधिकारहरूले चाहिँ सामाजिक करार गरेर सरकारलाई चाहिँ केही आफ्ना अधिकारहरू सरकारले प्रयोग गरेर गरोस् भनेर दिने हो भन्ने लाग्छ। हामी हाम्रो विगत हेऱ्यौँ भने हिजो पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे पश्चातका हामीले प्रधानमन्त्री हेरौँ, मुक्तियार भनेर भनिएका हेरौँ, हिजोका दिनमा सरकारहरू हेऱ्यौँ भने हामीले कहिल्यै कतै पनि म इन्डिपेन्डेन्ट फ्री सिटिजन हो भनेर मैले कहिल्यै आफूले आफूलाई यो समाजमा देख्नै सक्दिनँ। मलाई के लाग्छ भन्दाखेरि मेरा अधिकारहरू सरकारले दिइरहेछ भन्ने लाग्छ। त्यो नै पहिलो ठाउँ हो जहाँ चाहिँ हाम्रो अधिकारहरू प्रहार हुन सुरु गर्छ। जहिले पनि डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि जनताले करार गरेर आफ्ना अधिकारहरू सरकारलाई दिने हो, सरकारले जनतालाई अधिकार दिने होइन। यो नै क्रक्स अफ डेमोक्रेसी हो। र डेमोक्रेसीमा सधैँ के हुन्छ भन्दाखेरि पोलिटिकल स्पिचेसहरूलाई हाइएस्ट फर्म अफ प्रोटेक्सन हुन्छ। राजनीतिक भाषण, राजनीतिक सन्देशहरूलाई चाहिँ सबैभन्दा बढी प्रोटेक्सन चाहिँ संविधानले गर्ने गर्छ। किन भन्दाखेरि संविधान मार्फत नै हामीले सरकार गठन गर्ने हो। जनताले सामाजिक करार मार्फत सरकार गठन नै संविधान बनाउने प्रक्रिया बमोजिम गर्ने भएको हुनाले त्यो हुन्छ। त्यही भएर डेमोक्रेसी अथवा भनौँ प्रजातन्त्र चाहिँ सरकारले आफ्ना समर्थकहरूलाई कसरी ट्रिट गर्छ भन्ने कुराले चाहिँ जानकारी हुँदैन, तर सरकारले चाहिँ आफूसँग असहमत राख्ने व्यक्तिहरूलाई कसरी ट्रिट गर्छ भन्ने कुराले चाहिँ डेमोक्रेसीको स्थिति कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। पछिल्लो चरणमा हामीले अब भिडियोमै आयो, माजिद अन्सारीको हकमा त उहाँलाई एरेस्ट मात्रै गरिएको छैन, प्रहरीद्वारा एक्सेसिभ युज अफ फोर्स पनि भएको छ, लुछिएको पनि छ, मुक्का हानिरहेको अवस्था पनि छ। अनि कतिपय अवस्थामा त केसम्म देखिँदो रहेछ भन्दाखेरि हिजोको दिनमा कानुन व्यवसाय हुँदै गर्दा पनि थाहा पाउँथे, प्रहरीले भेनभित्र लगेर पनि मान्छेहरूलाई कुट्दो रहेछ। भनेपछि म यस्तो खालको व्यवस्थामा हामी बस्न खोजिरहेको, म यो मात्रै कुरा भन्दिनँ। केही समय अगाडि मेरा पार्टी सभापतिलाई एकजना प्रहरीले तपाईँको अन्तिम इच्छा के हो भनेर सोधेको थियो। मैले त्यो प्रहरीको बोली कहिले देखिनँ त्यसमा। मैले तत्कालीन सत्ताको, तत्कालीन प्रधानमन्त्रीको र तत्कालीन गृहमन्त्रीको, मेरा पार्टी सभापति रवि लामिछानेलाई जुन व्यवहार राज्यले गर्यो, मैले उहाँहरूको अनुहार देख्थेँ त्यो प्रहरीको बोलीमा। अहिलेका प्रहरीको बोलीमा आन्दोलनरत भनौँ अथवा विपक्षीले भनौँ, समाजमा बसेका प्रत्येक व्यक्तिहरूले भनौँ, त्यसमा चाहिँ त्यो प्रहरीको बोलीमा तैँले राजनीति नगर भनेर भन्दै गर्दाखेरि त्यसमा जनताले अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीको अनुहार देख्यो भने चाहिँ के हुन्छ, जसरी मैले हिजो त्यसरी देख्थेँ। त्यही भएर म सरकारलाई अलिकति, हाम्रो बाटो धेरै लामो छ, हाम्रो बाटो असाध्यै धेरै लामो छ, हामी बिराउनु हुँदैन। यो सरकार असफल होस् भनेर विपक्षीले पनि चाहेका छैनन्, प्रतिपक्षले पनि चाहेका छैनन्। यो सरकार असफल हुने यो सरकारलाई छुटै छैन। त्यही भएर नातिकिनै मानवाधिकारका विषयहरूमा संयमित हुँदै र समाजका सबैभन्दा बढी भल्नरेबल्सहरू, सबैभन्दा बढी प्रभावित भएका व्यक्तिहरूलाई सबैभन्दा बढी सम्मान दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म समिति सभापतिलाई जानकारी गराउँदै, अहिले म अस्ति गएको थिएँ उहाँ माजिद अन्सारीज्यूलाई भेट्न, माननीय मनिषजी पनि हुनुहुन्थ्यो, अप्सना भानुजी पनि हुनुहुन्थ्यो, हामीहरू त्यहाँ गएका थियौँ। उहाँ तत्कालीन अवस्थामा त्यहाँ प्रहरीहरू थिएन, म त उहाँ हिरासतबाट छुट्नु भएछ भन्ने हेरेको। आज फेरि सामाजिक सञ्जालमा उहाँले म अझै पनि प्रहरीको हिरासतमा छु भनेर भन्नुभएको छ। त्यो उहाँ हिरासतमा हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि अहिले जानकारी चाहिँ अब मैले त्यसरी हेर्दै गर्दा दुईटा अवस्था पनि देखियो। उहाँको उपचारको विषयमा कसले हो क्षतिपूर्ति हेर्ने अथवा नहेर्ने लगायतको विषयमा मलाई लाग्छ हामीले सरकारलाई के छ हो धारणा भनेर पनि यसो बुझ्नुपर्ने अवस्था हुँदै गर्दाखेरि मैले सरकारलाई अलिकति संयमित भएर हिँड्न, हामीले धेरै लामो यात्रा तय गर्नु छ, हामीले जनताका अधिकारहरूलाई संरक्षित गर्नु छ, संविधानलाई चाहिँ मान्नु छ, कानुनका विविध प्रक्रियाहरूलाई मान्दै हामी अगाडि बढ्नुपर्ने अवस्था हुँदै गर्दाखेरि समाजमा फरक मत सबैले राख्छन्। हामीले पनि हिजो फरक मत राखेरै आज हामीले सबैभन्दा ठुलो दल बनाएको। समाजमा फरक मत मात्रै राख्दैमा कसैप्रति पनि उग्र भावले प्रस्तुत नहुन म नेपाल प्रहरीलाई र हिजो जुन दिनमा जसरी व्यवहार हिजोका दिनका आन्दोलनहरू हुन्, आजका दिनका आन्दोलनहरू हुन्, जसमा नेपाल प्रहरीको त्यस्तो व्यवहार देखिया छ, त्यसमा चाहिँ नेपाल प्रहरीले आफैले औपचारिक रूपमा नै माफी माग्न अनुरोध गर्दै म मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कस्तो देखियो भने माइतीघर मण्डलामा दुईटा समूह अहिले पनि उहाँहरू त्यहाँ बसिराख्नु भएको छ। उहाँ आफ्नो अभियानमा, आफ्नो मुद्दामा अडिएर त्यहाँ बसिराख्नु भएको छ। एउटा भनेको चिकित्सकहरूको आन्दोलन हो। आज पनि माइतीघरमा चिकित्सकहरू उचित पारिश्रमिक, सम्मानजनक श्रम र सुरक्षित कार्य वातावरणको माग गर्दै आन्दोलनमा हुनुहुन्छ। उहाँहरू लामो समयदेखि त्यहाँ बसिराख्नु भएको छ। सरकारको ध्यान म त्यहाँ जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। नेपाल मेडिकल काउन्सिलले नेपालमा वर्षेनी दर्ता हुने चिकित्सकको सङ्ख्याभन्दा धेरै चिकित्सकले विदेश जान आवश्यक कागजात बनाउने गरेको चिन्ताजनक अवस्था पनि सार्वजनिक गरेको छ। चिकित्सकहरू देश छोड्न चाहनुको कारण केवल विदेशको आकर्षण होइन, न्यून पारिश्रमिक र लामो र अमानवीय कार्यघण्टा, बिदाको अभाव, रोजगारीको अनिश्चितता तथा श्रम शोषण प्रमुख कारण हो भनेर उहाँले बताउनु भएको छ। 4.5 वर्षको कठिन अध्ययन पुरा गरेका इन्टर्न चिकित्सकलाई केही निजी मेडिकल कलेजले अत्यन्त न्यून भत्ता दिएर पूर्णकालीन काम गराइरहेका पनि छन् भन्ने उहाँले भन्नुभएको छ। आवासीय चिकित्सकले लगातार 36 देखि 60 घन्टासम्म ड्युटी गर्नुपर्ने अवस्था पनि छ भनेर भन्नुभएको छ। एकातिर बिरामी सरकारी अस्पतालमा सेवा लिन लामो लाइन बस्न बाध्य हुनुभएको छ, अर्कोतिर विशेषज्ञ चिकित्सकले काम पाउन सकिरहेका छैनन्। यो जनशक्तिको अभाव मात्र होइन, व्यवस्थापन र पूर्वाधारको असफलता पनि हो। त्यसैले यी माग फेरि म यहाँ दोहोऱ्याउन चाहन्छु, म ध्यान आकर्षण गराउन चाहन्छु। यी माग पुराना भने यो के भन्छ, नयाँ भने पक्कै पनि होइन, यो पुराना मागहरू पनि हुन्। त्यही कारणले गर्दाखेरि 2 दशकदेखि उठिरहेको कुरा, सरकारकै समितिले समाधानका लागि दर्जनौँ सिफारिस गरिसकेको कुरा, यो रोग त पहिचान भइसकेको छ, उपचार पनि लेखिसकेको छ। अब सरकारले यथाशीघ्र यसलाई कार्यान्वयन गर्नको तर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा मैले पटक पटक सबैतिर कुरा सुनाइसकेँ, सभापतिज्यूलाई पनि भनिसकेँ, सम्बन्धित मन्त्रालयलाई पनि भनिसकेँ र यहीँ पनि मैले दिपा नेपालीज्यूको आवाजको विषयमा मैले यहाँ कुरा उठाएको थिएँ। दिपा नेपाली लामो समयदेखि, अहिले त 85 दिन पुगिसक्यो भन्ने मलाई लाग्छ, उहाँ लामो समयदेखि आफ्नो न्यायको मागसहित माइती घरमा बसिराख्नु भएको छ।
उहाँको विषयमा हामीले यसअघि पनि सरकारको ध्यान आकर्षण गराइरहँदाखेरि नागरिकले आफ्नो कुरा सुनाउन दिन, हप्ता र महिना बस्नुपर्ने अवस्था लोकतन्त्रको सामान्य दृश्य बन्नु हुँदैन भन्ने मलाई लाग्छ। सरकारले उहाँको विषय हेरिरहने रहेको छ भने अहिलेसम्म के प्रगति भयो, कुन निकायले जिम्मेवारी लियो, समाधानको समस्या र समसीमा के हो त भनेर यहाँ समितिलाई पनि अलिकति जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने सरकार चुपचाप रहिरहँदाखेरि पीडितलाई थप समस्या चाहिँ भोगिरहनु पर्ने बाध्यता हुन्छ। त्यही कारणले गर्दाखेरि न्याय ढिलो हुनु केवल प्रशासनिक ढिलाइ होइन, पीडितका लागि त्यो दैनिक रूपमा दोहोरिने पीडा पनि हो। सभापति महोदय, माइतीघरमा उभिएका आवाज फरक देखिए पनि तिनको मूल सन्देश एउटै छ, राज्य हाम्रो कुरा सुन। नागरिकले सडक रोज्नु सधैँ पहिलो चाहना कहिले पनि हुँदैन, धेरै पटक त्यो अन्तिम विकल्प हुन सक्छ। त्यही कारणले गर्दाखेरि आज हाम्रो देशमा धेरै नागरिकलाई एउटा शून्यमा उभिएको महसुस गर्न दिनु हुँदैन भन्ने मलाई लाग्छ। अगाडिको बाटो स्पष्ट छैन भने राज्यको उत्तर सुनिँदैन र भविष्यप्रतिको भरोसा कमजोर भइरहेको छ भने त्यो हुनु दिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि